Hey everyone, very good morning है। अहिले बिहानको 8 बज्दैछ एन्ड म फ्रेस भइसकेको छु एन्ड टुडे is Saturday होइन। सो आज हल्का बाहिर जाने प्लानिङ छ। सो ब्रेकफास्ट पनि रेडी भइसकेको छ। This is specially made by me myself है। सोयाबिन र मटरको मस्त रोटीसँग खानालाई मैले बनाएको। अनि आज सारिकाले मेहनत गरेको छ है, रोटी बनाएको छ बिहान बिहानै। अनि हाम्रो रातिको थोरै माछा बचेको थियो। ब्रेकफास्ट गर्ने अनि ब्रेकफास्ट गरेर बाहिर निस्किन्छौँ। बाहिर आज मजाको घाम लागेको छ है। It's feel like एकदम मजाको छ मौसम है। बाहिर कस्तो क्लियर छ है। आज हामी वान अफ the important टपिकमा पनि कुरा गर्नेछौँ है। म्याक्सिमम साथीहरूले सोध्नुहुन्छ जब रिलेटेड कुराहरू, is there any fast track to get a job भन्नुहुन्छ होइन। Is there any shortcut to get a job? Yes, there is a one shortcut to get a job छ है फिनल्यान्डको लागि specially. So we will talk in details है आजको भिडियो।
नेपालदेखि आउँदाखेरि नि एटलिस्ट 3-4वटा होइन यस्तो टाइपको हुडी लिएर आउने कोसिस गर्नु होला क्या, किनकि जुन 3 मन्थ हुन्छ नि तपाईँको मे, जुन र जुलाई होइन, त्यो पर्फेक्ट टाइम हुन्छ क्या हुडी लाउनका लागि। एक्चुअली मलाई अस्तिदेखि नै पिज्जा खाने मन भइरहेको थियो क्या। सो म्याक्सिमम् म चाहिँ के गर्छु भन्दाखेरि किनेर ल्याउँछु अनि आफै घरमा बनाउँछु। बट आज मैले रेस्टुरेन्टदेखि मगाएको छु किनभने यसको फ्लेभर हल्का डिफ्रेन्ट छ है, डिफ्रेन्ट टेस्ट भएकोले।
हुडीमा पनि गर्मी लाग्न थाल्यो यार, हुडी खोलेर निकालिदिएको, टी सर्ट लगाएको छु हो।
पेट्रोल चाहिँ सस्तो रहेछ है, 1.58 होइन। प्रायः विकेन्डमा है पेट्रोल चाहिँ सस्तो नै हुन्छ। सो अनि यो अपर्च्युनिटी चाहिँ छोड्नु हुँदैन क्या। तपाईँको विकेन्डमा चाहिँ अरू दिनको कम्पेयरमा यहाँ पेट्रोल र डिजल हल्का सस्तो हुन्छ क्या। म म्याक्सिमम् केयर गरेको छु यो कुरालाई, त्यही भएर म आजभोलि तपाईँको म्याक्सिमम् विकेन्डमा नै पेट्रोल हाल्ने गर्छु।
9-10 डेज अगाडि होइन यो ठाउँमा आएको थिएँ कि है। अनि म्याक्सिमम् तपाईँ भिडियोहरू पनि मेरो हेर्नुभएको होला, म प्रायः यहाँ बनाउने गर्छु होइन। फ्री भएको बेला मलाई यहाँ मनपर्छ क्या, यो मेरो फेभरेट ठाउँ हो है। म यहाँ आएर मजाले बस्छु। तर 9-10 डेज अगाडि होइन यो घाँसहरू यति धेरै ग्रोथ गरेको थिएन क्या, भर्खर भर्खर होइन सानो सानो ग्रिन ग्रिन कलरको थियो। अनि यो रुखहरूमा पनि कतै पातहरू थिएन, अनि पुरै ग्रिन ग्रिन भएछ होइन यो चारै साइडमा होइन। मिस यहाँ यो चिजले के प्रुभ गर्छ भन्दाखेरि नि यिनीहरूले पनि जुन 3-4 महिनाको टाइम पाउँछ नि यो टाइममा यति फास्ट ग्रोथ गर्छ है यहाँको घाँसहरूले पनि है।
एकछिन मार्केटतिर जानु पर्यो होइन, नजिकमै यस मार्केट छ, किचनको सामानहरू सब सकिरहेछ क्या, सपिङ गर्नु पर्यो।
5 मिनटमै मौसम चेन्ज भइदिन्छ यार। 5 मिनट पहिले मजाको घाम लागेको थियो, अहिले फेरि अब पानी पर्ला जस्तो भएछ है। हल्का हल्का पानी पनि पर्दैछ क्या हो। अब छाता पनि मैले लिएको छैन, गाडीले नै जानु पर्ला जस्तो छ। नजिकैमा छ क्या एक्चुअली यहाँदेखि एस मार्केट मेरो होइन। सो अब नजिकको ठाउँहरूमा गाडी लिएर जतिखेर पनि कुद्न मन लाग्दैन नि त होइन। अब छाता चाहिँ बिर्सिरहेको छु, गाडीले नै जानु पर्ला जस्तो छ है। मा छु होइन। अब मलाई चाहिँ एक्चुअली मेन चिकन लिनुपर्ने छ अनि कुनै भेजिटेबल है। आज सारिकाले चिकन फ्राइड राइस खाने भनिरहेको थियो, चिकन सकिएको रहेछ, सो चिकन लिनु पर्यो।
हामीले म्याक्सिमम् खाने भनेको यो चिकन हो होइन, यसलाई काटेर अनि प्रायः हामी डिप फ्राई गरेर खाने गर्छौँ क्या। यो चाहिँ मलाई त्यस्तो खासै भेजिटेबल चाहिएको थियो, तर अल्छी लाग्यो क्या, लास्ट अल्छी है मलाई भेजिटेबल किन्नलाई। अब सारिकाले आफै किन्छ, निस्किन्छु यार, मलाई लास्ट झ्याउ लाग्छ क्या मलाई यो तरकारी किन्नलाई। तरकारी किन्दाखेरि अप्सन भनेको 3-4वटा मात्रै हुन्छ क्या। अब त्यो 3-4वटै अप्सनमा जहिले नि होइन यस्तो झ्याउ, त्योभन्दा बेटर त चिकन खानु हो, किनभने तरकारी किन्दा पनि उही प्राइस हो, चिकन खाँदा पनि उस्तै हो, त्योभन्दा त चिकन खानु नि। यो नेपाली रेस्टुरेन्टमा एउटा साथी काम गर्नुहुन्छ, उसले चाहिँ एकछिन भेट्न आउनु राजेशजी भन्दै हुनुहुन्थ्यो, सो त्यहाँ जाँदैछु। नेपालीमा जाँदा होइन त्यहाँ चिनेका छन् त सबै साथीहरू है। अब तिनीहरूले यसो के राजेशजी खानुहुन्छ भन्ने सोधिहाल्छन्। अब सुरुमा त एक दुईचोटि होइन सर म खाएर आएको छु भन्छु होइन, अब खान मन त लागिहाल्छ है, नेपाली खाना पायो भने त होइन। अनि पुरा मजाले दुइटा फुल नान खाइयो होइन, अनि चिकन चिल्ली खाइयो, अनि त्यहाँदेखि निस्क्यो है। अब त्यहाँ जाँदा यस्तो हुन्छ क्या, सुरुमा चाहिँ अब राजेशजी खानुहुन्छ भनेर सोद्धाखेरि होइन सर खाएर आएको छु भन्छु है, तर अब नेपाली हुन्छ नि त, नेपाली फुड आइटमहरू हुन्छ।
अनि अर्को कुरा पनि तपाईँहरूसँग मलाई सेयर गर्न मन लाग्यो है। हाम्रो नेपालमा अलमोस्ट टिचरहरूको नियरली 1 मन्थसम्म आन्दोलन चल्यो नि त होइन। तिनीहरूले आफ्ना केही मागहरू थिए, त्यो माग गभर्मेन्टदेखि माग्नका लागि तिनीहरूले आन्दोलन गरिरहेको थिए काठमाडौँमा होइन, केन्द्रित थियो। अनि त्यसपछि नियरली यो 1 मन्थ नै पुरै एजुकेसन सिस्टम नै ठप्प भएर बस्यो क्या त्यहाँ। पुरै नेपालको एजुकेसन सिस्टम हुन्छ नि पुरै ठप्प थियो। नियरली 1 मन्थसम्म गभर्मेन्टले त्यो वेट गरे, त्यसपछि तिनीहरूलाई वार्तामा बोलाए र अहिले के भयो त्यो मलाई डिटेल्स राम्ररी थाहा छैन होइन। अब मैले एउटा के फिल गरेँ भन्दाखेरि अस्ति 3-4 दिन पहिले हामीले स्कुलको टिचरहरूसँग कुरा गरेका थियौँ क्या, कि तपाईँहरूको कस्तो हुन्छ यहाँको लाइक यहाँ गभर्मेन्टहरूले के के दिन्छन्, चाहे के हुन्छ भन्ने कुराहरू हामीलाई जिज्ञासा भएको थियो अनि सोधेका थियौँ हामीले।
अनि के भन्यो भन्दा टिचरहरूले उहाँहरूले एटलिस्ट मन्थमा मिनिमम एकचोटि डक्टरलाई को अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ र त्यहाँ गएर डक्टरसँग आफ्नो हेल्थको जम्मै चिज, हेल्थ रिलेटेड सबै कुरा गर्नुपर्ने हुन्छ क्या। अनि अर्को एउटा मेन्टल सपोर्ट पनि हुन्छ अरे क्या है। मेन्टल सपोर्ट भन्नाले लाइक उहाँको जुन हुन्छ नि एउटा लाइफ स्टाइल होइन, उहाँको फ्यामिलीमा के भइरहेछ, कसो छ होइन, बाँकी उहाँको सोसियल लाइफ कस्तो चल्दैछ, फ्यामिली लाइफ कस्तो चल्दैछ, यो रिलेटेड होइन सबै कुरा गर्ने पनि एउटा मान्छे हुँदो रहेछ क्या। र त्यो मान्छेसँग तपाईँको 15 दिनमा एकचोटि गएर अपोइन्टमेन्ट लिएर त्यो मान्छेसँग बसेर टाइम स्पेन्ड गरेर आउनुपर्ने रहेछ क्या है। त्यसपछि अर्को कुरा भनेको लाइक टाइम टाइममा उहाँ टिचरहरूलाई एउटा टुर जस्तो क्या है, टुर जस्तो जहाँ तिनीहरू एउटा टिममा जान्छ अनि त्यहाँ टुरमा लाइक घुमेर आउने हुन्छ क्या, त्यस्तो हुन्छ। अनि एकदमै लङ क्लास पनि हुँदैन, कन्टिन्यू हुन्छ नि, 4 घन्टा 5 घन्टा पनि हुँदैन। मिन्स के देखिन्छ भन्दाखेरि टिचरहरूलाई मेन्टली, इमोसनली, सोसाइटीको तरिकाले होइन, सोसियली सबै चिज, फाइनेन्सियली हरेक चिजबाट कसरी सेटिस्फाई गर्न सकिन्छ र त्यसपछि तिनीहरूले कसरी आफ्नो 100% दिन सक्छन् त्यो चिजमा एकदमै जोड दिएको छ क्या। यो चिज चाहिँ देखिन्छ है। अनि एउटा हाम्रो कन्ट्री छ, ल मैले बुझेँ हाम्रो कन्ट्रीले त्यति धेरै डेभलप गरेको छैन होइन, सरकार असक्षम पनि होला, तर त्यो सक्षम बन्नलाई के प्रयास गर्न सकिन्छ? अब 1 मन्थसम्म कुनै कन्ट्रीको एजुकेसनल सिस्टमै पुरै ठप्प परेको छ भने यहाँदेखि एनालाइसिस गर्न सकिन्छ कि हामी कुन बाटोमा जाँदैछौँ क्या। मलाई यहाँ यसरी वाक गरेर तपाईँहरूसँग बोल्दाखेरि नि मलाई एकदम पिस फिल भइरहेछ क्या है, एकदमै होइन शान्त छ इन्भाइरोमेन्ट, हावा चलिरहेछ, चिसो चिसो हल्का फिल भइरहेछ। सो आजको जुन हाम्रो टपिक छ नि त्यो टपिक रिलेटेड कुरा पनि हामी गरौँ है। अब सुरुमा होइन फिनल्याण्डमा आउँदाखेरि मलाई पनि सबैले राजेशको रिफरेन्स छ भने रिफरेन्स थ्रु जा भन्ने कुरा गर्थ्यो क्या, सबैले रिफरेन्स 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 नै गर्थे। अब यो रिफरेन्सको यति धेरै इम्पोर्टेन्स फिनल्याण्डमा पनि होला जस्तो मलाई चाहिँ लाग्दैन थियो होइन। तर पछि पछि होइन यो कुरा बुझ्दै जाँदाखेरि रियली रिफरेन्सको एकदमै ठुलो इम्प्याक्ट छ क्या फिनल्याण्डमा होइन। अब यो कस्तो भन्दाखेरि हाम्रो आफ्नो होम कन्ट्रीहरूमा अब कसै कोही वाडाध्यक्ष छ, कोही मेयर छ होइन भने अब मेयरको हुन्छ नि आफ्नो कोही मान्छे छ भने ल उसलाई लगाइँदैन होइन, मेरो भतिजो हो, मेरो भान्जो हो भन्ने कुराहरू क्या, यस्तो टाइपको भयो क्या। अब रिफरेन्समा के हुँदो रहेछ भन्दाखेरि अब तपाईँको आफ्नो कोही मान्छे छ कुनै कम्पनीमा जब गर्दैछ भने अब उसले भ्याकेन्सी छ भने त्यहाँ सुपरभाइजर, म्यानेजरहरूलाई, लिडरहरूलाई भनेर कि ल एउटा फलानु छ, राम्रो छ, हिज गुड भन्ने कुरा गएर अब तपाईँले केही पनि गर्नु नपर्ने होइन, सिधै तपाईँको जब हुने टाइपको छ क्या यहाँ। अब यो चिज चाहिँ यसलाई स्ट्यान्डर्ड भाषामा रिफरेन्स भनेको हो क्या एक्चुअली होइन। हामी यही भाषा हाम्रो आफ्नो होम कन्ट्रीमा भएको भए हामी यसलाई तेरो सोर्स छ त, पावर छ त भन्ने कुरा गर्छौँ, यिनीहरूले रिफरेन्स। अब यसको पनि रियालिटी के छ, किन यस्तो भयो यस्तो कन्ट्रीमा जहाँ पुरै डाटाबेस सिस्टमबाट काम गरिन्छ होइन, हरेक गभर्मेन्टले एउटै डाटाबेसलाई रिड गर्छ भन्ने जस्तो कन्ट्रीमा यो चिज कहाँबाट आयो भन्ने कुरा के। अब यहाँमा हामीले बुझ्दै जाँदाखेरि सुरुमा होइन फिनिसहरूले यो कल्चर किन ल्याए भन्दाखेरि तिनीहरू झुटो बोल्दैनन्, तिनीहरू एकअर्कोलाई ट्रस्ट गर्छन्, तिनीहरू होइन कुनै व्यक्तिमाथि ट्रस्ट गर्छन्, त्यस्तो हुन्छ, ट्रस्ट हुन्छ। अब म कुनै कम्पनीमा काम गर्दैछु र कोही मान्छे छ जसलाई म चिन्छु होइन, त्यसको मलाई हरेक चिज थाहा छ भने म कम्पनीमा गएर भन्दाखेरि नि यो चिज एउटा ट्रस्टको कुरा भयो कि यो मान्छेले भनेको छ, रेफरेन्स दिएको छ भन्दाखेरि जुन मान्छे होला त्यो राम्रो नै होला, किनभने हामी पनि जुन इन्टरभ्यूको मेथडबाट जान्छौँ नि त्यो पनि त हामी फिल्टर गरेको त हो नि, तिनीहरूले त्यो तरिकाले यसलाई हेर्दो रहेछन् क्या। तर यही चिज अहिलेको सिचुएसनमा आएर त्यतिखेर त जबहरू खासै को लागि मेहनत गर्नुपर्ने थिएन होइन, अफरै जबै जब थियो। अब एउटा कम्पनीले अर्को मान्छेलाई होइन आफ्नो स्टाफहरूलाई ल मान्छे खोजेर लिएर आइज न भन्ने भन्थे। अब अहिलेको जुन सिचुएसन छ होइन, अहिलेको जुन कन्डिसन छ, यो कन्डिसनमा त अब एउटा भ्याकेन्सी छ, पचासौँ मान्छे हुन्छन्, सयौँ मान्छे हुन्छन् होइन, यस्ता तरिका हुन्छन्। यहाँ के भयो भन्दाखेरि एउटा स्किल भएको व्यक्तिले, जोसँग स्किल छ, सबै चिज छ, त्यो मान्छेले इन्टरभ्यू दिने ठाउँसम्मै पुगेन क्या, त्यो बाटोमै अड्क्यो क्या। त्यसको कसले खायो ठाउँ? जुन मान्छेको रिफरेन्स छ त्यसले खायो होइन। अब एउटा मान्छे त्यसको आफ्नो कोही छ कम्पनीमा, मिन्स त्यसले डाइरेक्टली इन्टरभ्यूमा गयो, अब इन्टरभ्यू भन्दा पनि जबमा गयो, र एउटा स्किलफुल मान्छेले त्यहाँसम्म पुग्नै पाएन क्या है। यो चिजले गर्दा हल्का यो रिफरेन्सवाला चिज छ नि, यो मलाई कता कता यो फिनल्यान्डको मन पर्दैन होइन, किनभने एउटा स्किलफुल मान्छे आफ्नो स्किल देखाउने ठाउँसम्मै पुग्दैन क्या।
यो चाहिँ यसको डिमेरिट हो मलाई जहाँसम्म लाग्छ। तर पनि अब रिफरेन्स न सबैका रिफरेन्स नै छन् भन्ने कुरा पनि छैन होइन, रिफरेन्स नभएका व्यक्तिहरू पनि छन्, तिनीहरू पनि त काहीँ न काहीँ केही न केही थ्रुबाट त गइरह होला है। सो मैले जुन सुरुमा तपाईँहरूलाई सर्टकटको कुरा गरेँ नि, this is the shortcut के। अब भएन त सर्टकट होइन, तपाईँको मान्छे छ, तपाईँको रिफरेन्स छ, जानुस् भोलिदेखि जबमा जाँदा हुन्छ भन्ने कुरा भयो नि त होइन। So this is a shortcut के। रिफरेन्सको एकदमै ठुलो इफेक्ट छ यहाँ। अब के गर्ने त रिफरेन्स पाउनको लागि? अब रिफरेन्स पाउनको लागि तपाईँको नेपालदेखि कोही चिनेको छन् होइन, कसैलाई चिन्नुहुन्छ, कोही रिलेटिभ छन् भने त्यसलाई भनिराख्नु पर्यो। होइन भने तपाईँसँग एउटा मात्रै अप्सन छ, एप्लाई एप्लाई एप्लाई, तबसम्म जबसम्म जब पाउनुहुन्न, that's it. So हस् त साथीहरू है, मलाई यो कुरा तपाईँहरूसँग सेयर गर्नु जस्तो लागेको थियो। सो मैले यसलाई यो चिजलाई तपाईँहरूसँगले पनि बुझ्नुपर्छ भन्ने कुराको लागि मैले यो भिडियो स्पेसली बनाएँ। सो भिडियो तपाईँलाई मन परेको छ भने प्लिज लाइक सेयर सब्सक्राइब है साथीहरू। Take care, bye bye.